बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अलल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आजको रमजान सम्बन्धित पाठहरूको सबभन्दा यो पहिलो आजको पाठ हो र यसमा चाहिँ विशेष रूपले व्रतको अर्थ र अर्थ भन्नाले शाब्दिक अर्थ र यसै गरी परिभाषिक अर्थ दुवै म तपाईको अगाडि इन्शाअल्लाह प्रस्तुत गर्नेछु। व्रत जुन आफ्नो नेपालीमा भनिन्छ त्यो अरबिक शब्द हो अस्सौम अथवा अस्याम भनिन्छ। अस्यामको अर्थ नेपालीमा त्यसको उल्था, त्यसको अनुवाद यो हुन्छ कि रुक्नु भन्नाले अस्याम भनेको अर्थ नै हो रुक्नु। यो शाब्दिक अर्थ हो। तर परिभाषिक अर्थ भन्नाले जुन श्याम अर्थात् व्रत भनिएको परिभाषामा इस्लामको एउटा मूल आधार मानिएको छ र भनिएको छ, त्यसको परिभाषामा यस प्रकार यसको अर्थ हुन्छ कि अल्लाहको उपासनाको लागि बिहान प्रातःकाल फजर उदय हुनदेखि सूर्यास्त हुन्जेलसम्म खानु पिउनु अथवा व्रतलाई भङ्ग पार्ने हरेक कुराहरूबाट रुक्नु चाहिँ व्रत हो। खानु पिउनु, स्त्री सम्भोग र यसबाहेक अन्य कुराहरू जसले गर्दा व्रत चाहिँ भङ्ग भइहाल्छ अथवा व्रतको पुण्यमा कमी भइहाल्छ, ती सबै कुराहरूबाट रुक्नुको नाम चाहिँ व्रत हो। भन्नाले अल्लाहले जुन प्रकार व्रतलाई अनिवार्य पार्नु भएको छ, विशेष रूपले रमजान महिनाको व्रत, यस व्रतको महत्त्वपूर्ण कुरो नै यही हो कि मानिस हरेक किसिमका जुन अल्लाहले आदेश दिनुभएको छ ती सबै कुराहरूबाट व्रतको बेलामा विशेष रूपले रुकेर प्रातःकाल अथवा फजर उदयदेखि सूर्यास्त हुन्जेलसम्म रुक्नु चाहिँ व्रत भनिन्छ। खानु पिउनु, स्त्री सम्भोग र अन्य सबै कुराहरू जसबाट व्रत चाहिँ भङ्ग हुन्छ। त यो हो व्रतको अर्थ, चाहिँ परिभाषिक अर्थ। र जस्तो कि तपाईको अगाडि भनियो कि त्यसको चाहिँ शाब्दिक अर्थ व्रतको चाहिँ रुक्नु नै रहेको छ।